म अस्ति एउटा 12 वर्षको बच्चासँग 5 मिनट कुरा गरेँ र उसले चाहिँ मलाई दाइ लाइफ कसरी बनाउँछन् भनेर भन्यो। अनि मैले चाहिँ केही एन्सर गर्नुपर्छ जस्तो लाग्यो र मैले चाहिँ सोचेँ, तर दिमागमा चाहिँ केही पनि आइदिएन। अनि एज अ दाइ केही चाहिँ मैले भन्छु भनेर जब होमवर्क गरेर आऊ भनेर भनिदिएँ। तर पछि चाहिँ मलाई रियलाइज भयो, यो प्रब्लम चाहिँ त्यो बच्चाहरूको होइन, त्यो प्रब्लम चाहिँ हाम्रो हो कि। हामी चाहिँ त्यो उमेरमा लुक्ने बिकल खेल्दा ठिक्क थियो र आजभोलि चाहिँ यो बच्चाहरूले भनेको सुन्नु परिरहेछ। अनि सिरियसली यार, आजभोलिको बच्चाहरू चाहिँ बच्चाहरू नै हुँदैनन् कि, उनीहरू चाहिँ एकदम म्याच्योर हुन्छन्। होइन, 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 उनीहरू चाहिँ एकदम म्याच्योर बन्न खोज्छन्। हाम्रो बेलामा चाहिँ एउटा केटीसँग बोलेको साथीहरूले देखे भने चाहिँ 2 महिनासम्म त्यो केटीको नामले जिस्काउँथे कि, अनि भएन भनेर ढोका पछाडि गएर पनि सुमन लभ्स प्रिया भनेर लेखिदिन्थे। अनि त्यो सुमनले चाहिँ जस्ट पेन मात्रै मागेको हुन्थ्यो कि त्यो प्रियासँग, तर पनि यस्तो। अनि फेरि सबैभन्दा फन्नी कुरा चाहिँ के भने यसरी जिस्काउँदा जिस्काउँदै पनि लभ परिदिन्थ्यो। अनि आजभोलि जमाना अनि डिक्सनरी चाहिँ एकदम नै बदलिसक्यो। हाम्रो बेलामा लभको लागि चाहिँ जस्ट फ्रेन्डसिप, लभ, ब्रेकअप यति मात्रै हुन्थ्यो वर्ड्स। तर आजभोलि चाहिँ धेरै नयाँ नयाँ टर्म्सहरू आइसकेको छ। अहिले चाहिँ डिक्सनरी नै चेन्ज भइसकेको छ। सिचुएसनसिप रे, टकिङ स्टेज रे, रेड फ्ल्याग रे, ग्रिन फ्ल्याग रे, घोस्टिङ रे, पोलिएमोरी रे। यसको त मिनिङ पनि थाहा छैन मलाई, एकचोटि गुगल गरौँ। ओ, यसको मिनिङ त नजानेकै राम्रो छ। हाम्रो टाइममा चाहिँ हामीले इन्फर्मेसन पाउने भनेको हाम्रो स्कुलबाट हो र त्यो इन्फर्मेसन पनि आधा टाइम त गलत नै निस्किन्थ्यो। एउटा साथीबाट सुनिन्थ्यो र त्यो साथीले चाहिँ अर्को साथीबाट सुनेको हुन्थ्यो। अनि ओरिजिनल सोर्स किन चाहियो र, साथीले भनेपछि त पक्कै हो। र विकिपिडिया आउनुभन्दा पहिला चाहिँ सबै इन्फर्मेसनहरू त साथीहरूले त दिन्थ्यो नि हामीलाई। अनि एकदम स्टुपिड स्टुपिड कुराहरू चाहिँ फैलिन्थ्यो कि, जस्तै सुन्तलाको बिया चाहिँ खाने हो भने चाहिँ पेटमा गएर चाहिँ सुन्तला उम्रिन्थ्यो अरे। त्यसपछि त एक हप्तासम्म त मलाई सुन्तला खानै डर लाग्थ्यो। एक्चुअल प्रुफ छैन, तर डर भने एकदमै थियो। अनि if in case केही क्युरियोसिटी आयो र चाहिँ केही सोध्छु म सरलाई भनेर चाहिँ केही स्कुलमा गएर सोधियो भने अनि एन्सर भोलि भन्छु, र त्यो भोलि चाहिँ कहिले पनि आउँदैन। आजभोलिको बच्चाहरूलाई एकदम ठिक छ कि, लाइक आजभोलि रिसर्च गर्नको लागि धेरै कुराहरू छ, जस्तै युट्युब पनि छ, गुगल छ, एआई छ। आजभोलिकोलाई चाहिँ एकदम ठिक छ। हाम्रो बेलामा चाहिँ आधा टाइम त हामी पुरै कन्फ्युजनमै बाँचिरहेको हुन्थ्यौँ। हामी सानो हुँदाखेरि फोन पाउनु नै एकदम ठुलो कुरा हुन्थ्यो कि, फोन त अझ परेको कुरा, टिभी पनि पाउन गाह्रो हुन्थ्यो, एकदम लिमिटमा पाउँथ्यौँ हामीले त। अनि फेरि फोन चलायौँ भने चाहिँ 15 मिनटपछि ल आजको लागि भयो है रे, त्यो 15 मिनटमा त के नै गर्न भ्याइन्छ र। त्यो फोन चलाउन भन्दा पनि फोन पाएको खुसी हामीलाई धेरै हुन्थ्यो कि। अनि आजभोलिको केस चाहिँ छुट्टै छ। आजभोलि त पढाइ नै हुन्छ मोबाइल फोनमा, होमवर्क आउँछ त्यसैमा, वाट्सएप ग्रुप, रिजल्ट त्यसैमा आउँछ। आजभोलि स्मार्टफोन त रिक्वायरमेन्ट नै भइसकेको छ कि यिनीहरूको लागि। त्यही भएर होला कि आजभोलिको बच्चाहरू चाहिँ एकदम स्मार्ट। म चाहिँ एकचोटि मेरो साथीको घर गएर चाहिँ तिमीलाई वाइफाई हाइड गर्न आउँछ र भनेर सोधेको थिएँ। उसको भाइ चाहिँ पछाडिबाट दौड्दै आएर चाहिँ पुरै प्रोसेस मलाई बताइदियो। अनि लास्टमा फेरि उसले मलाई हेरेर भन्यो, दाइ इजी छ त, हजुरले IT पढ्नु भएको होइन र अरे। त्यो दिनदेखि चाहिँ मैले IT मेरो सिभीदेखि हटाइदिइसकेको छु कि। अनि आजभोलिको बच्चाहरूको कन्फिडेन्स चाहिँ डेन्जरै छ कि। हाम्रो बेलामा चाहिँ टिचरले हाम्रो नाम लेख्दाखेरि चाहिँ हामी पुरै रातो हुन्थ्यौँ। अनि हाम्रो बेलामा चाहिँ क्लासमा हल्ला हुँदाखेरि चाहिँ के हुन्थ्यो पनिसमेन्ट, केटीहरूको चाहिँ बिचमा लगेर राखिदिन्थे। अनि त्यो पनिसमेन्टले काम पनि गर्थ्यो कि, पुरै क्लास चाहिँ फुल्ली साइलेन्ट हुन्थ्यो। तर त्यही पनिसमेन्ट चाहिँ आजभोलिको बच्चाहरूलाई दिन् त उनीहरू त झन् खुसी हुन्छन्। अनि त्यही भएर नै होला यो पनिसमेन्ट चाहिँ आजभोलि कतै पनि हुँदैन। अनि सबैभन्दा चेन्ज भएको कुरा भनेको चाहिँ चाइल्डहुड हो कि। हाम्रो बेलामा चाहिँ हामी आउटडोर एक्टिभिटिजहरू गर्थ्यौँ, लाइक क्रिकेट खेल्थ्यौँ, चुङ्गी खेल्थ्यौँ, लुक्ने बिकल खेल्थ्यौँ। र अहिलेको बच्चालाई चुङ्गी भनेर सोध्ने हो भने उनीहरूले मोबाइल एप होला भनेर सोच्छन्। अनि अहिलेको बच्चाहरूले चाहिँ फ्री फायर खेल्छन्, रोब्लक्स रे, पब्जी अरे, सबै अनलाइन खेल्छन्। अनि सबैभन्दा फन्नी कुरा चाहिँ के छ भने हाम्रो बेलामा चाहिँ कति बाहिर डुलेको घरभित्र आएर बस भनेर भन्नुहुन्थ्यो भने आजभोलि चाहिँ कति घरभित्र बसेको हो बाहिर गएर डुल न भनेर भन्नुहुन्छ कि। जमाना पनि कति चाँडो अपडेट भएछ। जमाना चाँडो अपडेट भएको हो कि म ढिलो चेन्ज भएको, I don't know. Actually ठिकै छ, आजकलको बच्चाहरूले चाहिँ टेक्नोलोजी पाएको छन्, which is also good.
बट म चाहिँ जस्ट जेलस मात्रै हो। एन्ड यसले गर्दा चाहिँ उनीहरू स्मार्ट पनि भएको छन्, अलि लाइक धेरै कुरा रिसर्च गर्नलाई पनि राम्रो भएको छ। एआई छ, लाइक गुगलहरू छ, युट्युबहरू छ, केही नजानेको कुराहरू पनि। बट हाम्रो बेलामा चाहिँ यो सबै लाइक एभाइलेबिलिटी थिएन। So that is also good point. And फरक चाहिँ यति छ, हामी चाहिँ त्यतिखेर प्रेजेन्टमा हुन्थ्यौँ भने उनीहरू चाहिँ फ्युचरमा छन् कि, डिफ्रेन्स चाहिँ यति छ। And okay, see you soon until the next video.